कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
महासचिवज्यू, आदरणीय अध्यक्षज्यू, आदरणीय मेरा दाजु पूर्व अध्यक्ष एवं माननीय जीवछिरिङ लामाज्यू, माननीय कान्छाराम भाइ पूर्णबहादुर तामाङज्यू, निर्माण व्यवसायी साथीहरू, यस पीडाका सहयोगी साथीहरू, पत्रकार बन्धु एवं सुरक्षाकर्मीहरू, सबैभन्दा पहिला त योभन्दा मभन्दा अगाडिका पूर्व अध्यक्षज्यूहरूले भनिसक्नुभयो, हाम्रो आन्दोलन जारी छ। फेरि एकचोटि घन्काउ त, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद साथीहरू। कुरो आइसकेको छ, काम गराएपछि पैसा दिनुपर्छ। पहिलो कुरो, पैसा छैन भने सरकारले काम गराउनु हुँदैन। हामी कुनै नचाहिँदो चिज मागेका छैनौँ। दोस्रो चिज, पैसा नदिएपछि कहीँ कतै काम हुन सकेन, त्यसको समय थपिनुपर्छ। बडा सिम्पल चिज साथको साथमा हाम्रो मागहरू छ, कुनै अप्ठ्यारो माग होइन, तर सरकारले किन सुनेको छैन? सायद मलाई लाग्छ हामीहरू योभन्दा सशक्त रूपमा गएनौँ भनेर सरकारले सोचे होला। हामी हाम्रा दुईटा तिनवटा जेसिबी लिएर हामी डराउनेवाला छैनौँ। देशभरिबाट अरू एक्सकाभेटर, अरू रोलरहरू हामीहरू बाटो नै ठप्प पर्ने गरी अब निकाल्नेवाला छौँ। अर्को चरणमा त्यो अवस्थामा लाग्छ। त्यसैले गर्दाखेरि सरकारसँग मेरो अझै पनि विनम्र अनुरोध छ, किनकि हामीहरू झगडा गर्ने पक्षमा छैनौँ। विनम्र अनुरोध छ, हाम्रो माग सुनियोस्, बोलाइयोस् वार्ता टेबलमा, तर अल्मलाउनुको लागि बोलाउने होइन। हाम्रा यी सिम्पल मागहरू चाहिँ पुरा गर्नको लागि बोलाइयोस् भन्ने कामना गर्दै हाम्रो यस आन्दोलनलाई अझ सशक्त बनाउनको लागि महासङ्घको आज हुने यसपछिको चाहिँ निर्णयलाई जे हुन्छ त्यसलाई शिरोपण गर्दै तपाईँ हामीहरूको यस्तै गरी साथ रहिरहोस् भन्ने कामना गर्दै र त्यही अठोट गर्दै चाहिँ म बिदा हुन्छु। धन्यवाद।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।